काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले नयाँ बानेश्वरदेखि सिनामंगलसम्मको सडक खण्ड शनिबार सफाई गरेको छ। सफाईबाट विभिन्न स्थानहरूमा सडक किनारमा थुपारी राखिएका ढुङ्गा, फोहोर मैला लगायत गरी करिब 5 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको छ।
यो चाहिँ आजै चाहिँ मैले बानेश्वर चोकबाट यो पिपलको रुखसम्म, सिनामंगल चोक पिपलको रुखसम्म बायाँ बायाँ सरसफाइ गरेको। हाम्रो गाडी पछाडि पनि छ नि, अब त्यसमा ढुङ्गा, ब्लक, माटो, काठ जे जे अलिकति नराम्रो देखिएको छ, यो अझ फर्स्ट टर्मको काम हो। यसलाई अझ हामीले मिहिन तरिकाले गरेर स्विपसहित सेकेन्ड फेजमा काम हुन्छ। यो फर्स्ट टर्मको मात्रै हो।
सोही क्रममा शनिबार नै चावहिलदेखि बौद्धसम्मको पोलहरूमा लत्रिएर रहेका तार समेत काटिएको छ। सडक किनारामा लत्रिएर रहेका तारका कारण सडक पेटीमा हिँडडुल गर्न समस्या भएकाले तार व्यवस्थापन गरिएको हो। त्यस स्थलबाट करिब 2 टन तार सङ्कलन गरी व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ।